सो या हेलो गाइज, आज चाहिँ मैले होइन स्टार्टिङ यहीँबाट गरेँ। सो आज हामी चाहिँ कता जान लागेको मलाई पनि थाहा छैन। 17 किलो जाने भनेर भनेको थियो। सो 17 किलोमा चाहिँ अहिले बाढी आएको छ अरे होइन, अनि त्यही भएर चाहिँ हामी त्यतातिर नगएको। सो कता जाने चाहिँ मलाई अझै थाहा छैन, त्यो यताबाट लानु लाख। सो यिनीहरू चाहिँ तिन तिनजना हिँडिरहेछ होइन, मलाई कस्तो कस्तो लागिरहेछ। अनि उता एउटा अर्को डटमा चाहिँ राइडर होइन, पुरा ग्लोभ्सहरू लाएर, आम्मा राइडरै भयो हो, राइडर केटो म। यो चाहिँ भ्लगर हो होइन, एमआरएस राइड। म यसको च्यानलको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु। सो यसको चाहिँ डिपी किलर निस्केछ, एउटा साइड लाइट छैन, बुलेटमा भएको केटाहरूको मिरर छैन, तिनजना, अनि ग्लोबको साइलेन्सर यहीँ समाइदिन्छ जस्तो लाग्यो यिनीहरूलाई त। सो यताबाट चाहिँ कता हो मलाई नि थाहा छैन, कता लान लागेको त्यो पनि थाहा छैन मलाई त। पहिला सुरु ठाउँ चाहिँ राम्रो छ भन्दै थियो। ओए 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 कर्नरिङ, आमा कर्नरिङ कता ओए, के बाटो लोको यिनीहरूले? अगाडि पिच छ होला नि है। कस्तो डरलाग्दो जङ्गल हो यार। अब हामी त 20-30 को स्पिडमा जाने हो, हरायो हराउँछ त पुरै जङ्गल हो यार। असी माऱ्यो त यार, यस्तो जङ्गलमा त म आएको थिएन। हेर न कस्तो घना जङ्गल के, हामी त हरायौँ यार, तिनीहरू त छँदै छैन। यस्तोमा कहाँ चलाउनु बाइक हो त नि, तैँले के बाटो ल्याएको यस्तो? हँ
एक गियर माथि राख न,
के
ए गियर माथि हुन तिम्रो
चलाउँदाखेरि कि एक गियर माथि राख्न भनेको।
ए चाहिँ के हो, पुरा अफिस रहेछ होइन यो। अगाडि चाहिँ ओए के हो खतरा त पुल त। जान चाहिँ कहाँ होला हसिम, कहाँ लान लाग्यो कहाँ लान लाग्यो, तर यो पुल हेर्दा चाहिँ खतरै लाग्यो है मलाई त अहिले। फेरि अर्को पुल आयो, यो अघि हाम्रो अगाडि गएको थियो है, कताबाट कताबाट पछाडिबाट आइदिएर भने कति धेरै बाख्रा यार। दसैँ त होला नि यो, दसैँ कति धेरै हो मा कसम।
के पो हुन्छ
ए यी बाख्रा बाख्रा ओए बन्द भयो। अब हामी जङ्गलबाट निस्क्यौँ जस्तो लाग्यो। त्यहाँ चाहिँ ऊ रुखहरू छैन असिम, हेर न ओए डाँडै छ त त्यहाँ त। बल्ल मेरो मन ढुक्क भयो भने बल्ल पिच रोड आयो। Finally my lord, ओए फाइनल्ली केटा हो पिच रोड आयो। हामी चाहिँ यस्तो बाटोमा आयौँ होइन, अहिले त राम्रै बाटो रहेछ होइन अहिलेको भन्दा त। ब्यागै नलिकन भाग्यो। के हो भाइ, हेप्ने हेप्ने खोल्लै खोला तिरै तिर चौतारी र बिरै बिर, मेरो आवाज राम्रो छैन यस्तै हो। ए म नि खतरा गीत गाइदिन्छु नि होइन। My God
के ल ओ भन्न ल
हग्न जान्ला हौ दिन्छ त। Oh look at the view guys, look at the view. के गरेको त्यो हग्न लाग्यो क्या हो? लुक एट the view होइन, खतरा खतरा आइरहेछ।
बाइकमा हाल्ने भनेर होइन।
सो यिनीहरू चाहिँ के के भनिरहेको छ होइन। Look at the view, look at the view guys. हा ओ यिनीहरू त जानै लाग्यो त। ओए बाँदर ओए के गरेको, यो त बाँदरै हो यार यिनीहरू त यार। ए आमा ऊ त्यहाँ ऊ CR7। यो चाहिँ यतातिर फोटो खिच्यौँ होइन, खतरा छ, झर्ना जस्तो रहेछ सानो। अनि अब जान लाग्यो। सो त्यो चाहिँ फोटो हेर्दैछ। सो ब्याग यहीँ छ। सो त्यो घर चाहिँ क्या खतरा लाग्यो होइन मलाई होइन है असिम
बबाल्यो नि यार, मलाई बबाल कन्सेप्ट लाग्यो त्यो।
है। सो हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म रहेछ होइन डेस्टिनेसन। सो तिनीहरू चाहिँ आउँदैछ। ओए रिसोर्ट त खतरा रहेछ त। सो ऊ त्यता चाहिँ भरतपुर भयो होइन त्यतातिर।
सो यो जङ्गल चाहिँ यसरी जाँदो रहेछ, ऊ त्यता भयो। सो भ्यू चाहिँ हो रिसोर्ट। पानी चाहिँ मजाले उडाइदियो उडाइदियो उडाइदियो। सो ड्राई पिकनिक भएछ हाम्रो। यो पेन्टा लिएर भाग्यो। ओए त्यो त गयो अब हिँड्दै। हामी चाहिँ यस्तो ठाउँमा छौँ होइन, ड्राई पिकनिक। सो भ्यू चाहिँ यस्तो खतरा छ होइन। सो त्यही हो। सो अहिले बाटोमा भेटौँला होइन पिकनिक सकेपछि। अर्को बाइक निस्कनु
ल यो फोटो सोटो को के गरेर सब पठाऊ।
यिनीहरू चाहिँ हिँड्दै आउँछ, हामी चाहिँ जाऊँ निस्कल। हिँड अगाडि हिँड, आउँछ कि यिनीहरू जाऊँ। हिँड न मलाई, म भिडियो बनाउनु परेन भने के कुरा गरे होला।
यता नि फाल नि, यता हो, यता फाल।
सो अब चाहिँ हामी फर्केको होइन। त्यो केटाहरू चाहिँ पछाडि छ, हामी चाहिँ अगाडि अगाडि। सो अब चाहिँ यस्तो बाटो आउँछ। सो हामी चाहिँ जङ्गलबाट निस्किसक्यौँ। त अगाडि हिँड्न त,
होइन, हामी जाने हो।
हामी अगाडि हिँड्छौँ, पछि पछि आइज। त्यो विशाल चोक आयौँ होइन, विशाल चोकबाट चाहिँ भित्र लाग्नुपर्ने हुन्छ हामीलाई।
बाटो हो। तिनजना आयो।
So thanks for watching this video होइन। सो यो भिडियोमा चाहिँ मेरो एकदम धेरै मिहिनेत लागेको छ, अनि त्यसपछि क्लिपहरू पनि एकदम धेरै थियो होइन, र क्लिपहरू अब त्यसलाई एडिट गर्न एकदमै मैले यो होइन यो भ्लग बनाएको चाहिँ 2 हप्ता जति भयो। 2 हप्ता पछि चाहिँ बल्ल अब आज अपलोड गर्छु, आज होइन भोलि अपलोड गर्छु होइन। सो यो भिडियोमा चाहिँ मेरो एकदम धेरै मेहनत लागेको छ। So like, share and subscribe गरिदिनु होला। सो कमेन्ट गरिदिनु होइन, के राम्रो लाग्यो के नराम्रो लाग्यो। सो कमेन्टले चाहिँ मलाई एकदम धेरै मोटिभेट गर्छ भिडियो बनाउनुको लागि। So yeah, until next time, peace.